म अब त्यो बाटो हिँड्दै हिँड्दिनँ, म त्यहाँ त्यो होटलमा नजाने। म घरैबाट म अब ननिस्किने। मलाई बरु मिलाइदिनु, मेरो बुढीसँगै बस्छु होइन। मैले अब गल्ती गरेँ होइन, म गल्तीको महसुस गर्न सक्छु, तर म अबदेखि मेरो बुढीलाई धोका दिन सक्दिनँ।
दर्शकवृन्द नमस्कार। गल्ती सबै मान्छेबाट नै हुन्छ, तर गल्ती गरिसकेपछि आफ्नो गल्तीको महसुस गरेर सुध्रिने मौका दिनुहोस्। म सुध्रिन चाहन्छु,
मलाई बरु मिलाइदिनु, मेरो बुढीसँगै बस्छु होइन। मैले अब गल्ती गरेँ होइन, म गल्तीको महसुस गर्न सक्छु, तर म अबदेखि मेरो बुढीलाई धोका दिन सक्दिनँ।
आफ्नो घर परिवारहरू सबै सम्हालेर बस्छु। अबदेखि यस्तो नराम्रो हरकत कार्य मबाट हुँदै हुँदैन भनेर भन्नुहुने यी महान व्यक्तिलाई तपाईहरू के भन्न चाहनुहुन्छ? उहाँले आफूले गल्ती एकचोटि गरेको, एकचोटि घरभन्दा बाहिरको केटी लगेको स्वीकार्दै उहाँले अब यो बाटो नअपनाउने जिकिर गर्नुभएको छ। उहाँको श्रीमती भन्दा पनि आमा जस्तो देखिनेलाई के बिहे गरेको भन्ने एकतर्फी कमेन्टहरूको वर्षा भइरहँदाखेरि मलाई लाग्छ यो कदापि पनि गलत सोच हो। माया भनेको माया नै हुन्छ, माया भन्दा अरू कुनै पनि ठुलो चिज छैन यो संसारमा भन्ने कुराहरू भनेको यही जोडीबाट हामीले सिक्न जरुरी छ। माया भनेको मनबाट हुनुपर्छ। चाउरिएर जाने छाला र बाहिरको उडेर जाने रङहरूको पछि लागेर कहिले पनि घरबार वा सम्बन्ध अघि बढाउने प्रयास नगर्नु नै राम्रो हुन्छ। दर्शकवृन्द, यो भिडियो हेरेर तपाईहरुलाई कस्तो लाग्यो? तपाईहरुले यो भिडियोबाट के सन्देश पाउनुभयो त? जस्ताको तस्तै कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला भन्दै आजको यो छोटो भिडियोबाट बिदा हुन चाहन्छौँ। हवस् त नमस्ते। यो एक उदाहरणीय जोडीको लागि कामना गरिदिनुहोला। अब सुध्रिएर आफ्नो घरबार सम्हालेर अघि बढ्नुहोला। अरू कसैको पनि कुरा नसुनिकन आफ्नो भविष्यको बारेमा सोचेर अघि बढ्नुहोला भन्ने सन्देश छोड्दै आजको भिडियोबाट अब बिदा हुन चाहन्छौँ। हवस् त नमस्ते। फेरि अर्को भिडियोमा रमाइलो भेट गरौँला।